अमेरिकाबाट सामान्य आप्रवासन नियम उल्लङ्घन र सामान्य अपराधमा पनि मुछिएका नेपालीहरू सयौंको संख्यामा डिपोर्ट भइरहँदा नेपालबाट पनि गैरकानुनी रूपमा बसिरहेका अमेरिकन सहित केही विदेशीहरू निष्कासनमा परेका छन्। पछिल्लो पटक अमेरिकी नागरिक सहित 6 विदेशी नागरिकलाई सरकारले देश निकाला गरेको छ। अध्यागमन विभागले गैरकानुनी रूपमा नेपालमा बस्दै आएका 6 जना विदेशी नागरिकलाई पक्राउ गरी निष्कासन गरेको हो, जसमा 4 इन्डोनेसियन, 1 अमेरिकी र 1 फ्रेन्चलाई निष्कासन गरिएको विभागले जनाएको छ। धर्म प्रचारमा संलग्न अमेरिकी नागरिक डेनियल एस कौर्नीलाई 50,000 रुपैयाँ जरिवाना गराई 11 वर्षसम्म नेपाल आउन नपाउने गरी निष्कासन गरिएको विभागका प्रवक्ता टीकाराम ढकालले बताएका छन्। पर्यटन भिसामा नेपाल आएका उनी बालगृहमा गएर इसाई धर्मको प्रचार गर्दै आएका थिए। त्यस्तै सार्वजनिक स्थानहरूमा पनि खुलेआम धर्मको प्रचार गर्दै आएका थिए। उनलाई गत 9 भदौमा विभागले नियन्त्रणमा लिएको थियो। त्यस्तै पर्यटक तथा अध्ययन भिसामा नेपालमा बसेर व्यापार गर्ने फ्रेन्च महिला माथिल्दे लिफिभ्रिकलाई पनि विभागले निष्कासन गरेको छ। उनी गत 22 साउनमा पक्राउ परेकी थिइन्। उनलाई 50,000 रुपैयाँ जरिवाना तिराई 3 वर्षसम्म नेपाल आउन नपाउने गरी निष्कासन गरिएको छ। त्यस्तै 5 भदौमा पक्राउ परेका 4 इन्डोनेसियनलाई पनि 3 वर्ष नेपाल आउन नपाउने गरी निष्कासन गरिएको छ। पर्यटक भिसामा नेपाल आएका उनीहरू कुरान र टर्किस भाषा पढाउने तथा धर्मको प्रचार प्रसारमा लागेका थिए। भिसाको प्रयोजन विरुद्ध नेपालमा बस्ने विदेशी विरुद्धको कारबाहीलाई तीव्रता दिएको प्रवक्ता ढकालले बताएका छन्। तर विदेशीहरू गैरकानुनी रूपमा बस्ने र व्यापार गर्ने मात्रै होइन, उनीहरूमध्ये कैयौं धर्म प्रचार र परिवर्तन गराउने मिसनमा रहेको पनि खुलेको छ। केही साता अघि ललितपुरको धोबीघाटमा रहेको एउटा होस्टलमै यस्ता गतिविधि भएको खुलेको थियो। प्रारम्भिक जाँचमा प्राप्त सूचना अनुसार होस्टलमा किशोर किशोरीलाई राखेर इस्लाम धर्म प्रचार भइरहेको देखिएपछि विभागका निर्देशक टीकाराम ढकाल नेतृत्वको टोली प्रहरी सहित त्यहाँ पुगेको थियो। त्यहाँ बालबालिकाहरूलाई कुरान पढाउँदै गरेको देखिएको थियो। सामान्यतया मदरसाहरूले शिक्षा मन्त्रालयबाट अनुमति लिएरै नेपाली पाठ्यक्रमसँगै कुरान पढाउँछन्, तर त्यहाँ नेपाली पाठ्यक्रमको कुनै पढाइ भएको थिएन। धार्मिक ज्ञान मात्र दिने काम भइरहेको अधिकारीहरू बताउँछन्। पढ्ने विद्यार्थी पनि कतिपय हिन्दू धर्मसँग जोडिएकाहरू थिए। विभागका निर्देशक ढकालका अनुसार परिवारको आर्थिक पृष्ठभूमि एकदमै कमजोर भएका बालबालिकालाई कपिलवस्तु, सर्लाही, रौतहट, नेपालगञ्ज, दाङ लगायतका जिल्लाबाट सम्पर्क गरेर ल्याइएको थियो। कतिपय बालबालिका त आमा बुवा नभएकाहरू पनि थिए। यस्तै केही विदेशी नागरिकहरू देखेपछि उनीहरूको पृष्ठभूमिबारे सोधपुछ गरिएको थियो। राहदानी सहितका कागजात पनि मागेका थियौं। त्यसक्रममा इन्डोनेसियाको नागरिक भएको खुल्यो, उनले भने। विद्यार्थीलाई पढाइरहेकाहरूसँग काम गर्ने स्वीकृति सहितको भिसा थिएन। पर्यटक र अध्ययन भिसा लिएर काम गर्ने गरिरहेका थिए, जुन अध्यागमन ऐन विपरीत थियो। त्यसैले उनीहरूलाई विभागले नियन्त्रणमा लिएको थियो। उनीहरूले कुरान सिकाउँदा तुर्कीबाट पैसा आउने खुलाएका थिए। उनीहरूले ललितपुरकै ज्वागलमा केटाहरूका लागि समेत होस्टल चलाउने गरेको खुलेको थियो। उनीहरूले विद्यार्थी पढाउन 5 तलाको घर भाडामा लिएको भेटिएको निर्देशक ढकाल बताउँछन्। उनले बयानका क्रममा तुर्कीको संस्था सहा एगितम कुतलुर भे दोस्तलुक देर्नेगी सहा इन्टरनेसनल र बेलायतको एउटा संस्थाबाट प्रत्येक वर्ष 2.5 करोड रुपियाँ प्राप्त हुने गरेको बताएका छन्। देर्नेगी र शाह इन्टरनेसनल तुर्कीमा आधारित इस्लाम धर्म प्रचारक संस्था भएको उनले विभागका अधिकारीहरूसँग बताएका छन्। इन्टरनेटमा ती संस्थाबारे विस्तृतमा भेटिँदैन। इस्तानबुलमा केन्द्रीय कार्यालय भएको शाह इन्टरनेसनल नामक एउटा संस्थाको एउटा वेबसाइटमा चाहिँ यसलाई मानवतावादी संगठनका रूपमा चिनाइएको छ। बेलायतमा रहेको अर्को संस्थाबाट समेत सहयोग प्राप्त हुने भनिए पनि त्यसको विवरण प्राप्त भएको छैन। प्रारम्भिक जाँचमा अधिकांश रकम तुर्कीबाटै आउने गरेको देखिएको अधिकृतहरू बताउँछन्। सन् 2014मा तुर्कीको राष्ट्रपति निर्वाचित भएपछि रजेब तैयब एर्दोगानले विदेशमा धार्मिक र सांस्कृतिक पहुँच विस्तारलाई विदेश नीतिको एउटा अङ्ग बनाएका थिए। त्यसपछि तुर्कीले नेपालसहित मुस्लिम जनसङ्ख्या भएको दक्षिण एसियाली मुलुकमा धर्म प्रचारमा सहयोग गर्दै आएको छ।